बन्नको लागि धेरै सजिलो छ, तर तपाईँले आफूले आफूलाई लगानी गर्न सक्नुपर्छ। हामीले आफूले आफूलाई लगानी गर्न सक्यो भने मात्रै भगवान बन्न सक्छौँ, तर आफूले आफूलाई लगानी गर्न सकेन भने हामी त्यही पत्थर हो। यो भगवानको मूर्ति तपाईँले त्यहाँ देखिरहनु भएको छ, यो मूर्ति ढुङ्गा त हो। हामीले मूर्तिलाई पुजिरहेको छौँ, तर आफूले आफूलाई कहिले पुजेको छौँ र? हामी त आफूले आफूले जहिले पनि गुनासो मात्रै गरिरहेको हुन्छौँ, यो भएन, त्यो भएन, यस्तो उस्तो, होइन? यो तरिकाले हामी अगाडि बढिरहेको छौँ। अनि अर्को कुरा, अब भगवान बन्नको लागि हामीसँग दुईटा माइन्डसेट हुनुपर्छ। एउटा माइन्डसेट भनेको चिन्ता, अर्को माइन्डसेट भनेको चिन्तन। Living for thinking, thinking for living peaceful. हामीले कसरी सोच्छौँ? चिन्ता भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने जीवनमा हामीले जहिले पनि के गरेको हुन्छौँ भन्दै गर्दाखेरि मलाई यो भएन, त्यो भएन, यस्तो उस्तो भनेर के गरिरहेको हुन्छौँ? गुनासो गरिरहेको हुन्छौँ। गुनासो हेर्नुहोस्, जीवनमा हामीले केही पनि पाइँदैन। गुनासो गर्नको लागि हामी जन्मेको हो भने त सायद यो सृष्टि आज यति सुन्दर हुँदैन थियो, होइन? अब मूर्ति बन्नको लागि पनि मूर्तिले सयौँ चोटहरूलाई सहनुपर्छ। हामी धेरै समस्याबाट विचलित हुने गर्छौँ। त्यो समस्यालाई हामीलाई कमजोर बनाउँदैन, हामीले एज अ मजबुत बनाउने हो। एउटा भगवान बन्नको लागि पत्थरलाई सयौँ टुक्रा पार्नुपर्छ, सयौँ छिनो हानेपछि मात्रै त्यो भगवान बन्छ। त्यस्तै गरी हाम्रो जीवन पनि एउटा उत्कृष्ट जीवन बन्नको लागि चाहिँ हामीले सयौँ चोटहरूलाई सहनुपर्छ। अनि हामी सानो सानो चोटबाट चाहिँ हतोत्साहित हुने गर्छौँ। अनि त्यो सानो सानो चोटले हतोत्साहित हुँदै गर्दाखेरि त ठुलो चिज त कहिले पनि पाइँदैन नि त, होइन? र अर्को रहेको छ हामी डायमन्ड हो। डायमन्ड कसरी भन्नुहुन्छ भने डायमन्ड बन्ने भने त कोइलाबाटै हो नि त, होइन र? कोइला नै त्यो हो। तर डायमन्ड भ्यालु हेर्नुहोस् त कति हुन्छ, कोइलाको भ्यालु बढी छ कि डायमन्डको भ्यालु बढी छ? अभियसली डायमन्डको भ्यालु बढी छ नि त। अब डायमन्डको भ्यालु बन्नको लागि डायमन्ड त त्यतिकै त बन्दैन, डायमन्डले त राप चाप ताप सहेपछि मात्रै बल्ल डायमन्ड बन्ने हो नि त। तपाईँ यो सृष्टिमा आउनुको तपाईँको आफ्नो उद्देश्य छ, तपाईँको आफ्नो उद्देश्यलाई फोकस गरेर अगाडि बढ्नुभयो भने तपाईँ डायमन्ड हो, तर गुनासो गर्नु भने तपाईँ कोइला हो। कोइलाको सङ्गत गर्नुहोस् त कस्तो हुन्छ? कोइलाको सङ्गत गर्नुभयो भने तपाईँ जतिसुकै सफा लुगा लाए पनि कालो लाग्छ लाग्छ, तर डायमन्ड बन्नुभयो त डायमन्ड सबैले तपाईँलाई के गर्छ? लिन्छ। त्यसैले हामी सबैजना डायमन्ड हो, हामी डायमन्ड बन्नको लागि हो। र अर्को यहाँ एउटा पिक्चर देखिरहनु भएको छ, यो पिक्चरको थिम चाहिँ के हो त भन्नुहुन्छ भने मानिस आज सर्वश्रेष्ठ प्राणी भनेर चिनिन्छ। हामी आज सर्वश्रेष्ठ प्राणी हो, तर हामी के गर्छौँ? हाम्रो लिमिटभन्दा माथि जानै चाहँदैनौँ। जब हामी लिमिटभन्दा माथि जान सक्दैनौँ तब हामी धेरै कुराहरू गुमाउँछौँ। कसरी भन्नुहुन्छ भने एउटा रुख हेर्नुहोस् है, एउटा रुख त्यो जहाँसम्म जान सक्छ त्योसम्म जान सक्छ, उसको 100% क्यापासिटी छ भने 100%सम्म जान्छ, तर हामी चाहिँ 50% जाने बित्तिकै के गर्छौँ? यति भए पनि पुग्छ भनेर हामी सान्त्वना लिने गर्छौँ। एउटा बिरुवालाई तपाईँले माथिबाट छोप्नुहोस् अनि सानो प्वाल राख्नुहोस्, सानो प्वाल राख्नुहोस् जहाँ चाहिँ प्रकाशको किरण जाँदैछ भने त्यो रुखले त्यो सानो प्रकाश भएको प्वालबाट प्रकाशको केन्द्रतिर ऊ अगाडि बढ्छ। एउटा रुखको जरा ऊ जाँदै जाँदै गर्दाखेरि चाहिँ ढुङ्गामा ठोकियो, ढुङ्गामा ठोकिए पनि फेरि त्यसलाई क्रस गरेर जान्छ, तर हामी चाहिँ एकचोटि लड्यो भने फेरि उठ्नै चाहँदैनौँ, हो कि होइन भन्नुहोस् त? वास्तवमा एकचोटि प्रयास गर्दै गर्दै संसारमा कोही पनि सफल भएको छैन। हामी यस्तो सोसाइटीबाट अगाडि बढिरहेको छौँ, हाम्रो मनस्थितिमा चाहिँ एउटा रोग लागेको छ, जुन रोग भनेको चाहिँ म गर्न सक्दिनँ। किन भन्नुहुन्छ भने तपाईँले कुनै नयाँ सपना देख्नु भने तपाईँको आफन्तले भन्छ, तपाईँको बाबा मम्मीले भन्छ त गर्न सक्दैन, यो त असम्भव कुरा, उहाँले देख्नु भएको छैन त यसलाई त असम्भव छ। अनि अर्को कुरा, हामी यस्तो सर्वश्रेष्ठ प्राणी भएर पनि हजारौँजनाको भिडमा जान खोज्छौँ के, अनि हाम्रो क्वालिटी त सकियो नि त, सानो मात्रै क्वालिटी थियो, तपाईँ हजारजनाको भिडमा अगाडि बढ्दै हुनुहुन्छ भने अब त्यहाँ तपाईँ कम्पिटिसन ज्यादा हुन्छ, तर तपाईँले आफ्नै वे चुज गर्नुपर्छ, आफ्नै बाटो तय गरेर अगाडि बढ्नुभयो भने त तपाईँको एउटा क्वालिटीले पनि तपाईँलाई के बनाउँछ? सर्वोत्कृष्ट बनाउँछ के। हामी अनसक्सेस हुनुको एउटा रिजन के भन्नुहुन्छ भने हामी जहिले पनि बाहिरको माहौललाई देखेर मात्रै कुद्छौँ, भित्रको माहौललाई देखेर कुद्दैनौँ, होइन? अस्ति भर्खरको मात्रै कुरा हो, होइन? हाम्रो गाउँबाट एकजना दाइले कोरियन ल्याङ्ग्वेजको चाहिँ इक्जाम पास गर्नुभएको छ भने 3 वर्ष 4 वर्ष अगाडिको कुरा हो। अब कोरिया गयो भने त पैसा टन्नै कमाइछ अरे नि त भन्ने तरिकाले सबैको माइन्डसेटमा के बस्यो? कोरिया, सबै कोरिया पढ्न थाले हो। हामी जहिले पनि हुलभित्र कुद्छौँ, हामी भेडाको हुलभित्र कुद्छौँ। हामी भेडा होइन, मैले अघि पनि भने हामी सिंह हो। हामी आफ्नो बाटो तय गर्न जरुरी छ, हामी आफ्नो वे चुज गर्न जरुरी छ। हाम्रो माइन्डमा जहिले पनि अरूको विचार मात्रै खाँदै गर्छौँ, आफ्नो विचारलाई कहिले पनि खाँदैनौँ। हामीले जे सोच्दै गर्दाखेरि पनि फलानाको त भएन, मेरो त के होला र, यही कन्सेप्ट राखेर अगाडि बढ्छौँ नि त। त्यो हुँदै गर्दाखेरि हामी के हुन्छौँ? अनसक्सेस हुन्छौँ। हामी आफूले के गर्न सक्छु, मैले के गर्न सक्छु, मेरो क्यापासिटी के छ, म भित्र के क्षमता छ, त्यसलाई फोकस गरौँ न, बल्ल सक्सेस बनिन्छ, नत्र त हामी सक्सेस बन्दैनौँ। हरेक व्यक्तिको आफ्नो आफ्नै क्वालिटी हुन्छ। हेर्नुहोस्, सुनको पनि आफ्नो भ्याल्यु हुन्छ, हिराको पनि आफ्नो भ्याल्यु हुन्छ।
त्यसको आफ्नै ठाउँमा भ्यालु हुन्छ र हिराको आफ्नै ठाउँमा भ्यालु हुन्छ। त्यही भएर तपाईँ हामी र अरू कसैसँग हामी आफूले आफूलाई कम्पेयर नगरौँ, हामी अरूसँग नदाजौँ, हामी आफूले आफूले रियलाइज गरौँ कि आफूले आफूले चाहिँ प्रश्न गरौँ कि ऊभन्दा म कसरी पर्फेक्ट बन्न सक्छु। हामी चाहिँ के भन्छौँ भन्दै गर्दाखेरि उसको त यस्तो छ, फलानाको यस्तो छ, होइन, जहिले पनि गुनासो के।